हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. यो भिन्काको फुल हेर्नु न साथीहरू, यति मजासँग फुलेको छ कि। यो चाहिँ मेरो लास्ट इयरकै प्लान्ट हो। लास्ट इयरको प्लान्टलाई चाहिँ मैले हाँगाहरू काटछाट गरेर राखेकी थिएँ। अहिले चाहिँ यसमा एकदमै राम्रोसँग न्यू ग्रोथ भएर यस्तो मजासँग फुलहरू फुलिरहेको छ। यो भिन्काको प्लान्ट मसँग 3-4वटा कलरमा चाहिँ रहेको छ। यो व्हाइट कलरको अनि यो फेरि पर्पल कलरको, यस्तो मजासँग फुलेको छ कि यो सबै फुलहरू। यता पनि छ अर्को। आज भने मैले यो भिन्काको फुलहरूको चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने सोचेकी छु। यहाँ चाहिँ मसँग एउटा सानो ग्लासमा यो भिन्काको प्लान्ट छ। यसलाई चाहिँ मैले कटिङबाट ग्रो गरेको हो कि घरमा नै तयार पारेको प्लान्ट हो। यसलाई चाहिँ आज रिपोर्ट गर्नु पर्यो भन्ने सोचेकी छु। अनि मसँग अर्को पनि छ यसको प्लान्ट, म देखाउँछु है तपाईँहरूलाई त्यो प्लान्ट। मसँग यो कलरको अर्को प्लान्ट रहेको छ साथीहरू। यो चाहिँ एकदमै ठुलो पनि भइसकेको छ। मैले रोज फुल रोपेको ठाउँमा चाहिँ यसको बिउहरू झरेर उम्रेर चाहिँ यति ठुलो भएको छ कि आज चाहिँ यो दुईवटा प्लान्टलाई मैले रिपोर्ट गर्न जाँदैछु। अहिले चाहिँ अलिकति पानीहरू परिरहेको छ। यो चाहिँ अलिकति ठुलो छ नि त प्लान्ट, हल्का हल्का पानीहरू परेर चिसो चिसो छ, त्यसैले आज रिपोर्ट गर्नु पर्यो भन्ने सोचेर अब यो दुईवटा प्लान्टलाई चाहिँ मैले रिपोर्ट गर्दैछु। यो रिपोर्ट गर्दा कस्तो सोइल मिक्सर तयार गर्छु सबै तपाईँहरूलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो भिन्काको प्लान्टहरू रोप्नको लागि मसँग यहाँ दुई भाग बारीको माटो लिएकी छु मैले। एक भाग चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै फङ्गिसाइड अनि पिनाको धुलोलाई पनि राखेकी छु। त्यति धेरै त राखेकी छैन पिनाको धुलो, थोरै चाहिँ पिनाको धुलो पनि लिगेँ। थोरै मैले एक मुठी जति चाहिँ निमखलीको धुलो पनि लिगेर अब यो प्लान्टलाई चाहिँ रिपोर्ट गर्दैछु। मैले सबै प्लान्टहरू रिपोर्ट गर्दा यति चिज नै राख्ने गर्छु नि त साथीहरू। मैले यति चिजहरू नै राखेर सधैँ जसो प्लान्टहरू रोप्ने गर्छु। एकदमै राम्रोसँग फुलहरू फुलेको छ। तपाईँहरूले योभन्दा अरू चिजहरू पनि राख्न सक्नुहुनेछ। गोबर मलको सट्टो बर्मी कम्पोस्ट पनि राख्न सक्नुहुनेछ। अनि तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ भने बोन मिल पनि राख्दा एकदमै राम्रो हुन्छ। मैले चाहिँ खासै बोन मिलको चाहिँ युज गर्दिनँ, मलाई बोन मिलमा चाहिँ अलिकति कम्फोर्टेबल फिल हुँदैन कि साथीहरू, त्यसैले मैले बोन मिल चाहिँ अहिलेसम्म युज गरेकी छैन। अब यो माटो मिक्सरलाई एकदमै राम्रोसँग मिक्स गरेर प्लान्टहरू रोपौँ है त। मैले यसरी यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर सकिसकेँ। अब पटमा भर्दै हामीले चाहिँ प्लान्ट रोप्नुपर्ने हुन्छ। मसँग चाहिँ पट, मैले यो भिन्काको प्लान्टहरू रोप्नको लागि चाहिँ माटोको पट लिएकी छु। मसँग त्यति धेरै माटोको पटहरू त छैन, मैले प्रायः जसो भिन्काको फुलहरू चाहिँ माटोको पटमा नै रोप्ने गरेकी छु। एकदमै चर्को घाममा नै राखेर हामीले यो फुल फुलाउँछौँ नि त, त्यसैले मैले माटोको पट युज गर्दैछु कि यसको लागि। यसमा ड्यामेज होल पनि एकदमै राम्रोसँग नै छ। यो पुरानो नै हो के पट, पहिला पनि मैले फुल रोपेकै पट हो। अब यसमा माटो फिल गर्दै प्लान्टहरू रोप्नुपर्ने हुन्छ। यो भिन्काको फुलहरू पनि हामीले धेरै नै कलर भेराइटीहरूमा पाउन सकिन्छ। मैले चाहिँ लास्ट इयर धेरै नै कलर भेराइटीको यो फुललाई चाहिँ आफ्नो गार्डनमा एड गरेकी थिएँ। अहिले चाहिँ त्यही प्लान्टहरू लास्ट इयरकै प्लान्टहरूलाई चाहिँ जोगाएर राखेर यो वर्ष पनि फुलहरू फुलाइरहेकी छु। यो फुल पनि मैले कटिङबाट नै तयार पारेको प्लान्ट हो। यस्तो राम्रो छ कि हेर्नु न, सानो छ तर फुल एकदमै मजासँग फुलिरहेको छ। मैले पटमा चाहिँ माटो फिल गरेँ। अब यसबाट चाहिँ प्लान्टलाई निकालेर यसको चाहिँ खासै जराहरूलाई चाहिँ डिस्टर्ब गर्दिनँ। यस्तो राम्रो छ कि जरा। अनि यो पटको बिच भागमा पर्ने गरी यसरी राखेर साइडबाट माटो फिल गर्दै प्लान्ट चाहिँ हामीले सजिलै रोप्न सकिन्छ। मैले यसरी यो प्लान्टलाई चाहिँ रोपेर सकिसकेँ। यसै गरी अब अर्को प्लान्ट पनि रोपौँ है त। यसको चाहिँ पट यहाँ भाँचिएको छ कि साथीहरू, यो भाँचिए पनि मैले चाहिँ युज गर्दैछु। 2 वर्षदेखि यो भाँचिरहेको छ। मैले चाहिँ यसमा फुल चाहिँ राम्रोसँग नै फुलाइरहेकी छु।
यो माटोको पट फेरि यति छिटो फुट्छ नि, हावाले पल्टाएर मेरो माटोको पटहरू त यति धेरै फुटाएको छ। मैले पटहरू माथि ढिकढिकमा राखेको पट चाहिँ यति धेरै हावाले पल्टाएर फुटाएको छ कि माटोको पट। यसमा पनि आधा जति चाहिँ मैले माटो फिल गरेँ। अब यसलाई चाहिँ यो पटबाट निकाल्नु पर्ने हुन्छ, जरालाई डिस्टर्ब नगरिकन निकाल्छु है त मैले। यस्तो मजासँग निस्क्यो साथीहरू, हेर्नु त। चाल डिस्टर्ब गऱ्यौँ भने प्लान्ट मर्छ कि जस्तो लाग्छ कि। यो पटको बिच भागमा यसरी राखेर यो साइड साइडबाट माटो फिल गर्दै यो प्लान्टलाई पनि रिपोर्ट गर्छु। मैले यसरी यो प्लान्टलाई पनि यो पटमा रोपेर सकिसकेँ साथीहरू। यस्तो राम्रो देखियो कि यो पटमा रोपिसकेपछि यो प्लान्ट हेर्नु यति धेरै बुस्सी भइसकेको छ। आफै उम्रेको प्लान्ट हो कि यो। भिन्काको चाहिँ बिउहरू हुन्छ नि त, फुल फुलेर झरिसकेपछि यसमा चाहिँ बिउ बनेको हुन्छ। बिउ नै झरेर आफै पनि उम्रिने गर्छ। हामीले बिउहरू कलेक्ट गरेर पनि राख्न सकिन्छ। यो चाहिँ आफै उम्रेको प्लान्ट हो, एकदमै राम्रो हेल्दी थियो। आज चाहिँ मैले यसलाई रिपोर्ट गरेँ। तपाईहरुले पनि यो भिन्काको प्लान्टहरू रोप्नु भएको छैन भने अहिले चाहिँ नर्सरीमा यसको प्लान्टहरू पाउन सकिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ यसको प्लान्टहरू आउने गर्छ कि आजभोलि। फेरि होचो होचोमा नै एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। तपाईहरुले पनि आफ्नो गार्डनमा एड गर्न सक्नुहुनेछ। यो प्लान्टलाई यो पटमा रोपिसकेपछि प्लान्ट झन् एकदमै राम्रो बुस्सी हेल्दी देखिएको छ कि साथीहरू। मैले चाहिँ दुईवटा प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। अब भने रिपोर्ट गरिसकेपछि प्लान्टलाई एकदमै मजासँग पानी त दिनु पर्यो। मैले पनि यो प्लान्टलाई चाहिँ एकदमै मजासँग पानी दिँदैछु। पानी दिएर मैले यो प्लान्टहरूलाई चाहिँ एक हप्ताको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्छु। यो सानो प्लान्टलाई चाहिँ मैले जरा डिस्टर्ब गरेर चाहिँ रिपोर्ट गरेकी थिइनँ, तर यो ठुलो प्लान्टको त हल्का हल्का जरा चाहिँ डिस्टर्ब भएको थियो नि त, त्यसैले चाहिँ डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ राख्दिनँ। डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ एक हप्ताको लागि राख्दिनँ। त्यसपछि भने मैले डाइरेक्ट घामले भेट्ने ठाउँमा नै राख्नेछु। अहिले चाहिँ पानीहरू पनि बेला बेलामा परिरहेको छ। आकाशको पानीबाट पनि हामीले यो प्लान्टहरूलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। बर्खाको समयमा दिनदिनै पानीहरू आइराख्यो भने चाहिँ यो प्लान्ट कहिलेकाहीँ खराब पनि हुने गर्छ। त्यसैले हामीले बर्खाको पानीबाट चाहिँ यो प्लान्टहरूलाई जोगाउनु पर्ने हुन्छ। यो भिन्काको प्लान्टहरू चाहिँ बाह्रमासे फुल पनि हो कि साथीहरू, बाह्रै महिना चाहिँ फुल फुल्ने गर्छ यो प्लान्टहरूमा। यो प्लान्टलाई चाहिँ हामीले बर्खाको पानीमा जोगाउन सक्यौँ र अनि जाडोको समयमा शीतले एकदमै डिस्टर्ब गर्ने गर्छ कि कहिलेकाहीँ यो प्लान्टहरूलाई शीतबाट पनि बचाउन सक्यौँ भने चाहिँ अर्को वर्ष पनि यही प्लान्टमा चाहिँ हामीले फुलहरू लिन सकिन्छ। आज चाहिँ मैले यो भिन्काको फुलहरू रिपोर्ट गर्दै थिएँ, तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो सेयर गरेँ साथीहरू। तपाईँहरूले यो भिन्काको फुलहरू रोप्नु भएको छैन भने अहिले चाहिँ नर्सरीमा यसको एकदमै धेरै कलर भेराइटीको प्लान्टहरू पाउन सकिन्छ। नर्सरीबाट ल्याएर आफ्नो गार्डनमा चाहिँ ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सक्नुहुनेछ। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू चाहिँ तपाईँहरूमा सेयर गर्न मन लाग्छ, त्यसैले आजको यो भिडियो पनि सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बिच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.